कति हो? तिमीले कहिले कल्पना गर्यौ म जिउँदै जल्न नसकेर चिच्याएको, म जिउँदै बल्न नसकेर मट्टीतेल खन्याएको? कसरी खाएँ होला मान्छेको बिष्टा, कसरी पचाएँ होला? चियाएर कथित नर्कको झ्यालबाट, चियाएर कथित नर्कको झ्यालबाट आज एउटा चुनौती दिन चाहन्छु, तिमी म भएर त हेर। दहेजको आगो उत्तर आधुनिक झरनाको पानी थियो। दहेजको आगो उत्तर आधुनिक झरनाको पानी थियो। हो, म त्यही पानीमा भिजे। नारी स्वतन्त्रताको तलाउमा एकैछिन डुबुल्की मारे। पटक पटक जलेर बाँच्नुभन्दा जिउँदै जलेकोमा शीतल शीतल महसुस गरे। मानव यो मुलुकमा सलाईको कारखाना मेरै लागि खोलिन्छन्। मानव यो मुलुकमा सलाईको कारखाना मेरै लागि खोलिन्छन्। मट्टीतेल पनि मेरै कारण भित्र्याइन्छन्। तेजाबको खरिद बिक्री त मेरै मुहारका लागि गरिन्छ। अहो, म कति शक्तिशाली, नबोलेर पो चुपचाप चुपचाप जलाइएँ आज। दहेजको आगोसँगै पोलिएको समानताको सेकुवा खाएँ, स्वतन्त्रताको स्वाद चाखेँ, न्यायाधीशको कालो कोट पनि देखेँ, बराबरीको गीत सुने। आगो त मेरा लागि पानी बराबर, अरूलाई आगोले पोल्छ, मलाई आगोले शीतल शीतल पो बनाइदिए। आगो नलाग्दै कैयन पटक जले, कैयन पटक मरे, किन जलाइएन आगोले मेरो शक्तिशाली आत्मा? किन खरानी भएन मैले ओढेको मजेत्रो? हो, मैले मानिन होला चुपचाप चुपचाप बलात्कृत हुन। मैले मानिन होला चुपचाप चुपचाप बलात्कृत हुन। मैले टेरिन होला तिम्रो आदेश, तर ठेगनी देवी बोल्छिन्, यो समाजमा एउटी आइमाईको मूल्य कति हो? एउटा दराज, एउटा पलङ, एउटा गाडी, एउटा रङ्गीन टेलिभिजन, एउटा दुहुनो भैँसी र एउटी आइमाई, कुन चाहिँ महँगो पर्छ यो समाजमा? जिउँदै जलेर पनि ठेगनी देवीले नबुझेको कुरा यो समाजमा एउटी आइमाईको मूल्य कति हो? धन्यवाद।
यशोदा अधिकारीजीलाई म धन्यवाद दिन चाहन्छु। अब कवि चन्द्र राणा अछाको कविता सुन्छौँ हामी। त्यसपछि हामी आजको कृति बिर्सिएको मृत्यु विमोचन कार्यक्रममा जान्छौँ। चन्द्र राणा अछा।
धन्यवाद कविज्यू। मूलबाटो प्रतिष्ठानलाई धन्यवाद कविता भन्ने अवसर दिनुभएकोमा र यहाँहरू सबैलाई नमस्कार। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा संसारभरका सम्पूर्ण श्रमिक महिलाहरूमाथि मेरो कविता समर्पित छ। फुलको हस्ताक्षर। कविताको शीर्षक छ फुलको हस्ताक्षर। अँध्यारोले पर्दा हालेपछि हाँगैबाट भूमिगत भयो फुल। अँध्यारोले पर्दा हालेपछि हाँगैबाट भूमिगत भयो फुल। अब मेट्ने कसले हाँगैमा धस्किएको रगतको हस्ताक्षर? हटाउनुहोस् ती पत्करहरू, कतै रुखको असती छायामा रहिरहेको हुन सक्छ फुल। ए भक्तजन, चिन्नुभयो त्यो रुखमा खोपिएको रातो अक्षर? म क्रान्ति फक्रन्छु, मर्छु योद्धा सहित, लेख्छु अमर गाथा काँडाका विषहरूमा। हो भने तीर्थस्थल मेरो केवल विधुई चुल्ठो। शीतसित बाँधिएको आदिम मोहनी भुइँमा खसेपछि पुछियो, त्यही रुन छाडिसके म। भनिदेऊ कसैले बतासलाई, उसैले भाँचेको हो मेरो पानी मन। सम्झाइदेऊ कसैले भूकम्पलाई, उसैले भत्काएको हो मेरो सम्वेक शिविर। अचानक हाँगाको कुरूप दाँतमा अल्झाइराखेर रहरको रिबन, यो अँध्यारो वनपालाबाट भूमिगत लापत्ता भयो फुल। उपरान्त श्रापित रङहरू सँगालेर ती नफुल्लान् कुनै युग हाँगाहरूमा। हत्या गरेर सौन्दर्यको लठेप्रो दैवको पाउमा ढोग्न नपाउलान् अधम ऋतुहरूले। ऋतुभरिका तमाम कर्कश रात लुटिनु झुरिनु, प्रत्येक प्रात अपाङ्ग सूर्यको आतिथ्यमा निशुक मुस्कुराउनु र आफूभित्रको कालो तुफानलाई रोकेर ओइलिनु, नियतिमा अनिच्छामै फुल्नुको व्यवस्थामा अरूकै मर्जीमा चुडिनुको र रोयो होला सायद काँडाले घोचेर कलेजो। स्मरण रहोस्, पीडाको सीमा निख्रिएपछि आगो बन्छ आँसु जसले जलाउँछ सहस्र सत्य। रातको मध्य प्रहर धुलोमा ज्वालामुखीको स्केच उतारेर बेपत्ता भयो फुल। धन्यवाद।
यी सुन्दर कविताको लागि म कवि चन्द्र राणा अछालाई धन्यवाद दिन्छु। अब कृति विमोचनको कार्यक्रम रहेको छ। यस कार्यका लागि म सहयोग गर्नको लागि पनि कोषाध्यक्ष सनिला राई ज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। मूलबाटो प्रतिष्ठान नेपालकी अध्यक्ष प्रगति राईको तीनटा कृतिहरू, यो समेत दुईवटा आख्यान कृति र एउटा कविता कृति छ। वादी विज्ञप्ति कविता कृति हो र लेखककी स्वास्नी उहाँको पहिलो आख्यान कृति र यो दोस्रो बिर्सिएको मृत्यु दोस्रो आख्यान कृति हो। र प्रमुख अतिथि लगायत डायसमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूलाई यस कृतिको लोकार्पण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यस कार्यमा सहयोग गर्नको लागि म लक्ष्मीजी जो कार्यक्रम यस मूलबाटो प्रतिष्ठानकी अध्यक्ष हुनुहुन्छ र कोषाध्यक्ष हुनुहुन्छ सनिला राईजी, उहाँलाई सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। लोकार्पण भइरहेको छ। म बधाई दिन चाहन्छु प्रगति राईज्यूलाई, उहाँको दोस्रो आख्यान कृति यो लोकार्पित भएकोमा उहाँलाई हार्दिक बधाई र शुभकामना। यसले एउटा नयाँ आयाम खडा गरोस्, नयाँ कीर्तिमान खडा गरोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। सबैलाई फेरि एकचोटि ताली, जोरदार तालीले उहाँलाई हौसला अफजाइ गरौँ भन्ने म चाहन्छु। धन्यवाद, thank you very much. Vishnuji, यस पुस्तकको आजको मूल्य कति हो? र आजको पुस्तकको मूल्य विशेष छुटका साथमा रु 200 यहाँले खरिद गर्न सक्नुहुनेछ। र एकजना साथीको लागि उपहार पनि लिएर जानुहोस् होला म भन्न चाहन्छु। म त दुईटा लिएर जान्छु, यहाँले पनि दुईटा लिएर जानुहोला र एकजना अर्को साथीलाई पनि उपहार दिनुहोला भन्ने म कामना गर्छु। यो कार्यमा यो मबाट सुरु गर्छु, यो काम चाहिँ यहाँले पनि गर्नुहुनेछ म विश्वास राख्छु। अब विमोचित कृतिमाथि पाठक वा अरू अरूको पनि शुभेच्छाहरू के के आउलान् अथवा त्यहाँका क्रिया प्रतिक्रियाहरू आउलान्।
सबैमा हार्दिक नमस्कार। हाम्रो निम्तोलाई स्वीकारेर प्रमुख आतिथ्य स्वीकारिदिनु भएकोमा दिदी बिचमाथि बहसको लागि आइदिनु भएकोमा बहसकर्ताहरू हाम्रो उपलक्ष्य प्रतीकज्यू, त्यसपछि उज्जवल प्रसाईज्यू अनि सङ्गीत श्रोताज्यूमा